अतिथि नेपाली कांग्रेसका केन्द्रीय उपसभापति, नेपाल सरकारका पूर्व उपप्रधान एवं रक्षा मन्त्री, हामी सबै कर्णालीवासीका भरोसाका केन्द्रबिन्दु आदरणीय दाजु पूर्णबहादुर खड्काज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिका सदस्य, पूर्व मुख्यमन्त्री एवं नेपाली कांग्रेस कर्णाली प्रदेशका संसदीय दलका नेता, कर्णालीको उज्जवल भविष्य, हामी सबैको जोडिएको एउटा उज्जवल नक्षत्र आदरणीय दाई जीवनबहादुर शाहीज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं 100 दिने अभियानका केन्द्रीय प्रतिनिधि कुशल सङ्गठक आदरणीय दाजु देवनराज कँडेलज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय नेता राजीव विक्रम शाहज्यू, नेपाली कांग्रेस कर्णाली प्रदेशका सभापति आजका विशेष अतिथि आदरणीय दाजु ललितजङ शाहीज्यू, अतिथिको ड्यासमा रहनुभएका आदरणीय मन्त्रीज्यूहरू, नेपाली कांग्रेस सुर्खेतका आदरणीय पूर्व पार्टी सभापति एवं सुर्खेतका नेपाली कांग्रेसका आदरणीय नेता आदरणीय दाई डम्बर विक्रम जोशीज्यू लगायत कर्णाली प्रदेश कार्य समितिका महामन्त्री सहमहामन्त्रीज्यूहरू, कर्णाली प्रदेशका कोषाध्यक्षज्यूहरू र अतिथिको हाम्रो निम्तालाई स्वीकारेर अतिथिको रूपमा आउनुभएका सम्पूर्ण नेपाली कांग्रेसका नेता आदरणीय व्यक्तित्वहरू र आजको यस समापन समारोह, हामी 100 दिने अभियानको समापन समारोह, त्यसका साथसाथै 2033 सालमा बीपी कोइरालाले राष्ट्रका लागि, राष्ट्रियताका लागि भारतबाट निर्वासनबाट राजाको घाँटी तल आफ्नो घाँटी माथि छ भनेर जब यो राष्ट्रमा अस्थिरता आयो, यो राष्ट्रमा राष्ट्रियताप्रति खतरा भयो, त्यसबेला आफ्नो जीवनमा आफ्नो शरीरमा फाँसीको सजायको अवस्थामा पनि त्यसलाई वास्ता नगरेर नेपालमा आएर नेपालको राष्ट्रिय मेलमिलापको नीति लिएर आज जुन ठाउँमा हामी उभिएका छौँ, राष्ट्रिय एकताको लागि, जुन राष्ट्रिय अखण्डताका लागि हामी जुन अवस्थामा छौँ, त्यो दिनको सुअवसरमा आज हामी 100 दिने अभियानको समापन समारोह गर्दैछौँ। र यो 100 दिने अभियानको समापन समारोहमा आउनुभएका केन्द्रीय उपसभापति, आजका प्रमुख अतिथि लगायत विशेष अतिथि र यो अभियानमा आजको समापन समारोहमा आउनुभएका सबै नेपाली कांग्रेस सुर्खेतका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कांग्रेस सुर्खेतको तर्फबाट हार्दिक जय नेपाल टक्राउन चाहन्छु। र आज अत्यन्तै हर्षको दिन छ सुर्खेत कांग्रेसका लागि। मुलुकभरि 100 दिने अभियानको आज समापन हुने अवस्थामा, कतिपय जिल्लामा समापन हुने नभइरहेको अवस्थामा पनि हामीले आज सौभाग्यका साथ सुर्खेत कांग्रेसलाई अत्यन्तै एउटा ऐतिहासिक दिन परेको छ। किन भन्दा आज हामीले समापन समारोहमा नेपाली कांग्रेसको केन्द्रीय उपसभापति, यो मुलुकको पूर्व उपप्रधान तथा रक्षा मन्त्री भइसकेको व्यक्तित्वको प्रमुख आतिथ्यमा आज हामीले समापन समारोह गर्दैछौँ। त्यति मात्र नभएर कर्णाली प्रदेश, त्यति मात्र नभएर मुलुकको कांग्रेसको राजनीतिमा, नेपालको राजनीतिमा कर्णाली प्रदेशलाई जुन तरिकाले हेरिएको छ, त्यो प्रदेशको नेता, नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको सदस्य, जसलाई 9 महिना कर्णाली प्रदेशका कांग्रेसका लागि 9 महिना अत्यन्तै एउटा कुहिरो लागेको मडारिएको अवस्थामा हामीले हाम्रा दिनहरू, कांग्रेसका दिनहरू बितिरहेको महसुस गरिरहेका थियौँ। आज प्रायोजित तरिकाले मुलुक के अरे हाम्रो नेतालाई, नेपाली कांग्रेसलाई कर्णाली प्रदेशमा प्रहार गर्ने तरिकाले जुन षड्यन्त्र भइरहेको थियो, त्यो षड्यन्त्रलाई पनि समाप्त गरेर सम्मानित अदालतले कर्णाली प्रदेशको कांग्रेसलाई, कर्णाली प्रदेशका कांग्रेसका व्यक्तिहरूलाई, कर्णाली प्रदेशका कांग्रेसजनहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि सम्मानित अदालतले जुन सफाइ दियो, सम्मानित अदालतले निर्दोष साबित गरेर कर्णालीका कांग्रेसहरू जसरी केन्द्रमा आदरणीय नेता उपसभापतिको नेतृत्वमा कर्णालीका कांग्रेसहरूले शिर उच्च राखेर स्वाभिमानका साथ हामी कर्णालीका बासिन्दा हौँ, कर्णालीका कांग्रेस हौँ भन्ने हामीले गर्व गर्छौँ, त्यसलाई थप एउटा बल प्राप्त भएको छ। किन भन्दा आजको हामी समापन समारोहमा आदरणीय दुईटा व्यक्तित्व हामीले प्राप्त गरेका छौँ। त्यसका साथसाथै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ कि देवनराज कँडेल जो तीन तीनचोटि सुर्खेतको प्रतिनिधि भएर सुर्खेतको प्रत्येक बस्ती बस्तीमा, प्रत्येक पालिका पालिकामा गएर, प्रत्येक वडा वडामा गएर सङ्गठनका बारेमा, पार्टीका बारेमा धेरै कुराहरू उहाँले प्रकट गर्नुभयो, ऊर्जा थप्नुभयो, उत्साह थप्नुभयो। त्यो हौसलाबाट पनि सुर्खेतका कांग्रेसहरू भोलिको दिनमा हाम्रो सङ्गठनलाई 48 सालभन्दा बलियो सङ्गठन स्थापित गर्नका लागि हामी सबल र सक्षम हुनेछौँ भन्ने कुरा उहाँको।
जुन अभियानमा उहाँले प्रतिनिधित्व गरेर यहाँ सुर्खेतमा आइसकेपछि अभियानका प्रत्येक ठाउँमा दिएको भाषणबाट, दिएको सुझावबाट, दिएको सल्लाहबाट हामीले प्रेरणा प्राप्त गरेका छौँ। तीन पुस्ता काङ्ग्रेस बिताएको व्यक्तित्व जो सङ्गठनका लागि सधैँभरि अत्यन्तै अब्बल दर्जामा स्थापित भएको व्यक्तित्वलाई हामीले नेपाली काङ्ग्रेस सुर्खेतले केन्द्रीय प्रतिनिधिको हैसियतले हामीले प्राप्त गर्दाखेरि सुर्खेत काङ्ग्रेस सौगर्वका साथ अत्यन्तै हर्षित छ भन्ने कुराहरू राख्दै फेरि पनि आज राष्ट्रिय मेलमिलापको अवसरमा, आज राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा हामीले 100 दिने अभियानको कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले 99 वडामा हामीले जिल्लाबाट पठाएका प्रतिनिधिहरूले त्यो ठाउँमा गएर जसरी कार्य सम्पादन पुरा गरेर आउनुभएको छ, सबल तरिकाले सङ्गठनलाई सुस्त बनाउनका लागि, सबल तरिकाले सङ्गठनलाई मजबुत बनाउनका लागि र बाँकी रहेका कार्यभारलाई सम्पन्न गर्ने सबै खाले कुराहरू गरेर हाम्रा प्रतिनिधिहरू जिल्लाबाट पठाइएका 99 वडाका प्रतिनिधिज्यूहरू, जिल्लाबाट पठाइएका पालिकाका प्रतिनिधिज्यूहरूले सबैले सफलतापूर्वक आजको दिनसम्म पुर्याउनु भएको छ। यसका लागि नेपाली काङ्ग्रेस सुर्खेतको तर्फबाट उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि यो।